चाहिँ एउटा अल्पविकसित देश राष्ट्र नेपाल जस्तो ठाउँबाट यो विषय, यो गहन विषयलाई एउटा सचेतता फैलाउने हिसाबले, सोसल अवेरनेस फैलाउने हिसाबले संसारको 150वटा मुलुकको म भ्रमण गर्न गइरहेको छु साइकलै मार्फत, त्यो पनि इलेक्ट्रिक साइकल। अब इलेक्ट्रिक साइकल किन रोज्छु भन्दाखेरि मैले पहिलो मेरो चाहिँ म्यासेज के छ भने इलेक्ट्रिक रोज्नुहोस्। अब पेट्रोलियमको जमाना होइन, अब पेट्रोलियम बन्द गरिदिनुहोस्। पेट्रोलियम बन्द गर्नु भएन भनेदेखि अर्को पुस्ताको निमित्त तपाईँ पनि सहायक सिद्ध हुनेछ कि तपाईँको पुस्ताको जिन्दगी खराब गर्नको निमित्त। तसर्थ इलेक्ट्रिक युज गर्नुहोस्। त्यसै भएर मैले दोस्रो त्यसमा अर्को मैले के जोडेको छु भने यो यतिले मात्रै भएन, अब यो वातावरण सन्तुलनमा ल्याउनुको निमित्त कार्बन डाइअक्साइडको मात्रा अति नै बढिसकेको छ। तसर्थ त्यो कार्बनको उत्सर्जन कम गर्नको निमित्त, त्यसलाई न्यूनीकरण गर्नको निमित्त एउटा सामान्य मान्छेले गर्न सक्ने काम के हो भने रुख रोप्न सक्छ उसले। तसर्थ मैले यो यात्राको दौरानमा 150वटा देश घुम्दाखेरि 500वटा वृक्षारोपण गर्ने यो कार्यक्रमसँगै जोडिएको छ। र म म्यासेज दिन चाहन्छु, सन्देश दिन के चाहन्छु भने कृपया एउटा रुख रोपिदिनुहोस्, त्यसलाई हुर्काउने काम पनि गरिदिनुहोस्। मैले चाहिँ कसरी गर्छु त फेरि, अब रुख मात्रै गएर रोपिदिएर म चाहिँ हिँड्छु कि? तसर्थ मैले पनि यसलाई के सोचेको छु भने म स्थानीय लायन्स क्लबको पनि मेम्बर छ, म मेम्बर भएको नाताले लायन्स क्लबसँग स्थानीयसँग म सम्पर्क राख्छु र स्कुललाई बढी फोकस गर्छु म, किनभने स्कुलको आफ्नै हाता हुन्छ, काम गर्ने स्टाफहरू पनि हुन्छन्। मैले रुख रोपिदिएर मात्रै भएन, त्यहाँ मलजल हालिदिने पानी पनि चाहियो, त्यो चाहिँ उहाँहरूसँग उपलब्ध हुने भएको भएर अधिक से अधिक ठाउँमा म त्यसरी नै अभिप्रेरित भएर अगाडि बढ्नेछु। म व्यक्तिगत रूपमै आफ्नै निजी कारणले गर्दा दक्षिण पूर्वी एसियाका 9वटा देशहरू मैले पहिला नै भ्रमण गरिसकेको भएर मैले रोजी त्यही देशहरूबाट सर्वप्रथम इन्डिया, पूर्वी नेपाल हुँदै, त्यसपछि बङ्गलादेश, बङ्गलादेशपछि म्यानमार, म्यानमारपछि लाओस, क्याम्बोडिया, भियतनाम अनि थाइल्यान्ड अनि मलेसिया। अब त्यसपछि जमिन सकियो, जमिन रोडको कनेक्सन छैन त्यसपछि। त्यसपछि मसँग दुईवटा विकल्प रहनेछन्, या त हवाईजहाज युज गर्ने या त पानी जहाज युज गर्ने। अब त्यो मध्येमा त्यसमा म चाहिँ पछि मलाई झन्डै झन्डै 7-8वटा देशहरू चाहिँ मलाई चाहिँ फेरि चोइस छ। त्यसमा म जता पनि जान सक्छु, फिलिपिन्स जान सक्छु, इन्डोनेसिया जान सक्छु, कोरिया जान सक्छु, जापान जान सक्छु, ताइवान, हङकङ, मकाउ, यी सबै देश जान सक्छु। तर मैले एक एक गरेर यो देशहरूको भ्रमण गर्नुपर्छ भन्ने, किनभने मैले मेरो त्यो देशको लिस्टमा यो परिसकेको छ। तसर्थ म कुनै पनि हिसाबले या त प्लेन चढेर या त पानी जहाज चढेर म त्यहाँ पुग्छु। त्यसपछिको नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ अस्ट्रेलिया हो। त्यहाँ अस्ट्रेलिया अनि न्युजिल्यान्ड र पापुवा न्युगिनी। पापुवा न्युगिनी म पहिला नजाने थिएँ, तर यो क्रिकेटको कारणले गर्दाखेरि अब नेपाललाई पापुवा न्युगिनीमा सायद मैले तर फरक तरिकाले चिनाइरहनु पर्दैन, किनभने राइभल नै अहिले ऊ नै भइरहेको छ पापुवा न्युगिनी नेपालको। अस्ति भर्खर फाइनल खेलेर गएको, नेपालले नै फेरि चाहिँ फाइनलमा हराएको 2020 क्रिकेटमा। तसर्थ पापुवा न्युगिनी पुग्छु म। त्यसपछि त्यहाँ त्यो डेस्टिनेसन सकेपछि अब फेरि मैले प्लेनै चढ्नु पर्ने भएको भएर म साउथ अमेरिका पुग्छु। त्यो साउथ अमेरिका रिजन चाहिँ मेरो व्यक्तिगत स्वभावसँग जोडिया केही एकदमै म विदेशी फुटबलको कुरा गर्दाखेरि, अन्तर्राष्ट्रिय फुटबलको कुरा गर्दा म चाहिँ ब्राजिलको सपोर्टर, व्यक्तिगत रूपमा चाहिँ म ब्राजिलियन सुपरस्टार पहिलाको रोबर्टो कार्लोसको प्रशंसक। मैले रोबर्टो कार्लोसलाई एकचोटि भेट्न पाउने भए मेरो जीवनमा मेरो त्यो ठुलो अभिलाषा। अनि त्यहाँ त अब फुटबलसँगै जोडिएका देशहरू छन्, बोलिभियादेखि लिएर अर्जेन्टिनादेखि लिएर उरुग्वेदेखि लिएर चिली, सबै सबै नै फुटबलसँग जोडिएका देशहरू। अनि त्यो सबै म त्यहाँबाट गरेपछि अनि मात्रै म उत्तर अमेरिका आउँछु। यो बिचमा मलाई एन्टार्क्टिकासम्म जानु छ, यो बिचमा मलाई एन्टार्क्टिका जानु छ। मेरो एन्टार्क्टिका यो साइकलसहित पुग्नु छ। मैले मेरो चाहना होस् यादिया ब्रान्डकै साइकल जाओस्, के हुन्छ साइकलले मलाई कतिको साथ दिन्छ, उहाँहरूले अब कस्तो मप्रति दृष्टिकोण राखिदिनुहुन्छ त्यो भविष्यको कुरा होला, तर मेरो चाहना त्यो हो। र प्लस त्यसपछिका दिनमा भनेको युरोप आउँछु, युरोपबाट त्यसपछि अफ्रिका हुँदै अनि मिडल इस्ट हुँदै त्यसपछि लास्ट अन्तिममा चाहिँ पाकिस्तान हुँदै अनि भारत आउँछु। म यो यात्राको दौरानमा म राजधानीमै पुग्छु, राजधानी केन्द्रित नै मेरो चाहिँ भ्रमण हुनेछ। म यात्राको दौरानमा कुनै किसिमको अर्को मलाई भवितव्य नै भयो मात्रै, नत्र म रोड कनेक्सन भएको ठाउँमा अर्को कुनै सवारीको साधन म प्रयोग गर्दिनँ। मेरो यही नै मेरो चाहिँ साथी हुनेछ। एक्लै हिँड्नको निमित्त म चाहिँ अलिकति सङ्गीतमा रुचि राख्ने भएकोले बिहान बिहान मेरो 1 घन्टा जति करिबले सरगमको चाहिँ रियाज आफै गर्छु। त्यसो भएर म आफै गीत गाएर आफै गुनगुनाएर आफै सुनेर हिँड्न सक्ने मैले त्यो आदत बनाइसकेको भएर खानेकुराको हकमा धेरै प्र्याक्टिस गर्दा गर्दा बेलुका खान नपर्ने भएको छ, खाए पनि एकदम हल्का चिज खाए पुग्छ। शरीरलाई चाहिने न्युट्रिसन त्यस्तो अब के के छ त्यो सबै त्यो चाहिँ अब यो गर्दा हुने रहेछ भनेर त्यो वार्मअपमै आइसकेको भएर यसलाई गर्नलाई त्यति आपत छैन जस्तो लाग्छ। रह्यो कुरा मलाई सबैभन्दा चाहिने भनेको मनोबल। यो उच्च मनोबल भएको मान्छेले मात्रै गर्न सक्ने, योभन्दा अगाडिका मान्छेहरूले गरेदेखि यहाँहरू सबैलाई विशेष अनुरोध छ, त्यो मनोबल बढाइदिने काममा कुनै पनि तरिकाले हजुरहरूकै मार्फत आउने हो जनबोली पनि, आखिर त्यो मनोबललाई गिराइदिने काम यसले सक्छ त अथवा यसको प्रश्नवाचक चिन्ह अथवा किन्तु परन्तु आदि इत्यादि होइन, यो मनोबल घट्ने काम चाहिँ कृपया कुनै तरिकाले पनि नआइदियोस् भन्ने मेरो चाहना हो।